प्रदेश नम्बर १ सरकारले मुलुकी संहिता कार्यान्वयनमा देखिएको चुनौतीबारे सरकारवालाहरूसँग छलफल गरेको छ। प्रदेश नम्बर १ को राजधानी विराटनगरमा बुधबार आयोजित सो कार्यक्रममा प्रदेश नम्बर १ का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले मुलुकी संहिताले जनचेतना बढाउने जानकारी दिनुभयो। मुलुकी संहितामा रहेको वैवाहिक सम्बन्ध र दण्ड जरिवानाबारे जनगुनासो आउने गरेको पाइएको छ। पृथ्वी राजमार्ग अन्र्तगत पर्ने तनहँुको शुक्लागण्डकी ३ स्थित गाछेपानीको सडक बिग्रिएका कारण धेरै समस्या खेप्नु परेको छ। बुधबार प्रदेश मातहत रहेको सडक डिभिजन कार्यालय तनहँुमा स्थानीयले घेराउ गरेका छन्। पटक पटक सडकको स्तर उन्नतिका लागि माग गरिएको तर अहिलेसम्म राम्रो काम नभएको भन्दै शुक्लागण्डकी नगरपालिका २ र ३ का स्थानीय बासिन्दाहरूले कार्यालय प्रमुखलाई कार्यकक्षमा थुनेर नाराबाजी गरे। जुम्लामा स्याउ महोत्सव हुने भएको छ। भदौ 14 गतेबाट स्याउ महोत्सव हुन लागेको आयोजकले जनाएका छन्। प्रमुख आन्तरिक स्रोतका रूपमा रहेको स्याउ निर्यात गर्न अहिले कृषकलाई भ्याइ नभ्याइ छ। अघिल्लो वर्ष 3150 मेट्रिक टन स्याउ फलेकोमा यस वर्ष त्यसको दोबर फल्ने अनुमान रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। महोत्सव मार्फत यहाँ उत्पादित स्याउलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने विश्वास गरिएको छ।